साथीहरू नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो भिडियोमा। आज पनि मैले तपाईहरुलाई सधैँ झैँ सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को च्याप्टर 42 को इल्जे खाङजमग्वा थोङनिप उन्दोङ भन्ने च्याप्टर जुन रहेको छ त्यो पाठको चाहिँ आज मैले तपाईहरुलाई दोस्रो भिडियो लिएर आएको छु। पहिलो भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा चाहिँ अलरेडी पब्लिस गरिसकेको छु, त्यो भिडियो पनि हजुरहरूले हेरिदिनु होला है त साथीहरू। अनि आजको भिडियोको चाहिँ टपिक रहेको छ 한국인 온 독립운동을 어떻게 펼쳐 나갔을까 भनेर हेडिङ रहेको छ। भनेको मतलब चाहिँ कोरियनहरूले चाहिँ जुन 독립운동 भनेको चाहिँ स्वतन्त्रताको आन्दोलन भन्ने हामी बुझ्छौँ हैन, स्वतन्त्रताको आन्दोलनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाए, कसरी चाहिँ विस्तार गरेर चाहिँ अगाडि लिएर गए भनेर चाहिँ हेडिङ रहेको छ। जब जापानले चाहिँ कोरियामा आक्रमण गर्यो हैन, अनि गरिसकेपछि चाहिँ स्वतन्त्रताको आन्दोलन चाहिँ कसरी चाहिँ अगाडि बढ्यो भन्ने कुराहरू चाहिँ हामी चाहिँ आजको पाठमा चाहिँ पढ्नेछौँ है त साथीहरू। सो साथीहरू ढिलो नगरी आजको पाठ चाहिँ सुरु गरौँ है त। साथीहरू यहाँ रहेको हेडिङ रहेको छ इल्जेए खाङाप थोङजी भनेर भनेको छ है त। भनेको मतलब चाहिँ जापानको चाहिँ जबरजस्ती चाहिँ शासन भनेर चाहिँ यहाँनिर अर्थ लाग्छ यो चाहिँ हैन। इल्जे भनेको चाहिँ इल्बोन छेगुक भनेर यहाँ लेखेको छ ब्राकेटमा, सर्ट फर्म चाहिँ इल्जे हो। इल्बोन छेगुक भनेको चाहिँ जापानिज साम्राज्यवाद भन्ने चाहिँ अर्थ लाग्छ। खाङाप भनेको जबरजस्ती, थोङजी भनेको शासन, रुल। सो जापानले चाहिँ कोरियामा चाहिँ जबरजस्ती चाहिँ शासन गरेको थियो। त्यो कुराहरू चाहिँ हामी चाहिँ यहाँ तल चाहिँ प्यासेजमा पढ्छौँ है त। सो पढौँ है त साथीहरू। 일본은 대한 제국의 국권을 빼앗은 뒤 강압적으로 통치하였다 भनेर भनेको छ यहाँनिर है त। जापानले चाहिँ हैन कोरियाको साम्राज्यवादको चाहिँ जुन जब सार्वभौम सत्ता चाहिँ हातमा लिइसकेपछि के गर्यो भन्दाखेरि चाहिँ जबरजस्ती चाहिँ शासन गर्यो अरे। खाङाप जगुरो भनेको चाहिँ यो चाहिँ जबरजस्ती भन्ने अर्थ लाग्छ। अनि थोङजी हायत्ता भनेको चाहिँ शासन गर्यो अरे। यहाँनिर खुगवान भनेको छ, खुगवान भनेको चाहिँ यो चाहिँ सार्वभौम सत्ता भन्ने चाहिँ अर्थ लाग्छ है त। थेयान छेगुक भनेको चाहिँ यो चाहिँ कोरियाली साम्राज्यवाद हैन भन्ने चाहिँ अर्थ लाग्छ। फेरि यता पढौँ। 일본의 지배에 반대하는 한국인을 감옥에 가두고 고문을 하였다 भनेर भनेको छ है त। जब चाहिँ जापानिज नियन्त्रणको चाहिँ विरुद्धमा चाहिँ जब कोरियनीहरूले चाहिँ आवाज उठाए, तिनीहरूलाई चाहिँ जसले चाहिँ आवाज उठाएका थिए तिनीहरूलाई चाहिँ जेलमा लगेर चाहिँ के गरिएछ भन्दाखेरि चाहिँ यातना दिएछ है त। खामुक भनेको चाहिँ जेल भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ खोमुन भनेको चाहिँ यातना भन्ने चाहिँ अर्थ लाग्छ। सो खोमुनुल हायत्ता भनेर भनेको छ यहाँनिर। सो तिनीहरूलाई चाहिँ यातना पनि दिएछन् जसले चाहिँ जापानिज नियन्त्रणको विरुद्ध चाहिँ आवाज उठाएका थिए। यहाँनिर लेखेको छ छिबे फान्दे हानन भनेको छिबे भनेको नियन्त्रण, फान्दे भनेको चाहिँ विरुद्ध, उल्टोपट्टि भन्ने अर्थ लाग्छ है त। फेरि त पढौँ। तोहान 한국인이 소유하고 있던 땅을 일본 토지 회사나 일본인에게 싼 값으로 팔아넘기거나 한국에서 쌀 생산을 늘려 일본으로 보내기도 했다 भनेर भनेको छ यहाँनिर है त। फेरि पनि के भयो भन्दाखेरि चाहिँ 한국인 सोयुहागो भनेको कोरियनहरूको स्वामित्वमा भएको जुन जमिन छ नि ताङ हैन, त्यो चाहिँ इल्बोन थोजी होइसा भनेको चाहिँ यो चाहिँ जापानको चाहिँ एउटा चाहिँ यो भूमि कम्पनीलाई चाहिँ दिएछ अरे। थोजी भनेको भूमि भन्ने अर्थ लाग्छ, होइसा भने कम्पनी, भूमि कम्पनीलाई दिएछ। अनि इल्बोन इनेके भनेको जापानिजहरूलाई चाहिँ एकदम सस्तोमा चाहिँ बेचेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कोरियाको जुन चामल उत्पादन थियो त्यसलाई चाहिँ बढाएर चाहिँ कहाँ बेचे लगेछ भन्दाखेरि चाहिँ जापानतिर चाहिँ उसले चाहिँ निर्यात गरेछ अरे है त। जापानिजहरूले चाहिँ त्यस्तोसम्म पनि त्यतिखेर गरेका रहेछन्। फेरि यहाँ तल पढौँ साथीहरू। 1930년대에 일본은 중국을 침략하였고 중일 전쟁 भनेर भनेको छ है त। 1930मा चाहिँ जब जापानले चाहिँ चाइनामा चाहिँ आक्रमण गर्यो त्यसलाई चाहिँ के भनिँदो रहेछ, चाइनिज जापानिज युद्ध भनेर भनिँदो रहेछ है त। अनि यो पनि एउटा चाहिँ विश्वयुद्ध थियो, दोस्रो विश्वयुद्ध थियो है त। अनि छे इच्छा सेगे थेजन भनेको चाहिँ अनि दोस्रो विश्वयुद्ध भन्ने बुझिन्छ। यो चाहिँ छे इच्छा सेगे थेजन भनेको चाहिँ वर्ल्ड वार 2 भन्ने अर्थ लाग्छ। छे इच्छा सेगे थेजन छुङेनन मिगुक हवाई छिन्जुमानुल 공격하였다 태평양 전쟁 भनिन्छ हैन। दोस्रो विश्वयुद्ध मध्ये पनि हैन जब चाहिँ जापानले चाहिँ कहाँ आक्रमण गर्यो भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ हवाई राज्यको चाहिँ पर्ल हार्बरमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ आक्रमण गरेछ हैन। छिन्जुमान भनेको चाहिँ पर्ल हार्बर है त, पर्ल यो चाहिँ बन्दरगाह भन्ने चाहिँ अर्थ लाग्छ। अनि खोङ्ग्या खाता भनेको चाहिँ आक्रमण गर्नु भन्ने अर्थ लाग्छ। अनि थेप्याङयाङ छन्जेङ भनेको चाहिँ थेप्याङयाङ भनेको चाहिँ यो चाहिँ प्यासिफिक ओसन भन्ने बुझिन्छ है त। यो चाहिँ प्रशान्त महासागर युद्ध, यो छन्जेङ भनेको युद्ध, प्रशान्त महासागरको चाहिँ युद्ध भन्ने अर्थ लाग्छ है त साथीहरू। 전쟁으로 인해 군인과 물자가 부족해지자 일본은 한국의 많은 청년을 끌고 가 공장이나 탄광에서 일을 시켰고 전쟁터에 병사로 보내기도 했다 भनेको मतलब चाहिँ जब चाहिँ युद्ध भयो हैन, युद्ध भइसकेपछि चाहिँ जापानका चाहिँ आर्मी, खुनिन भनेको आर्मी, मुल्जा भनेको चाहिँ वस्तुहरू सामानहरू चाहिँ अभाव भइसकेपछि, बुछोखेजिजा भनेको चाहिँ अभाव भइसकेपछि चाहिँ इल्बोनुन जापानले चाहिँ हाङ्गुक ए भनेको चाहिँ कोरियाको चाहिँ धेरै 청년 भनेको चाहिँ यो चाहिँ युवाहरूलाई चाहिँ कुल्गो भनेको लिएर गएर खोङजाङ कम्पनीमा अथवा चाहिँ थाङवाङ भनेको चाहिँ कोइला खानीमा चाहिँ काम लगाउने अथवा छन्जेङथ भनेको चाहिँ यो चाहिँ युद्ध मैदानमा चाहिँ फ्यङसारो भनेको चाहिँ यो चाहिँ सैनिकको रूपमा चाहिँ पठाउने काम पनि चाहिँ गरेछन् अरे है त जापानिजहरूले त्यस बेला चाहिँ कोरियाली युवाहरूलाई। फेरि यता हेरौँ, 또한 일부 한국 여성들은 अनि सोकिगना खाङ्जेरो कुलको खास 일본 군 अनि विआनबु भनेको चाहिँ, विआनबु भनेको चाहिँ कम्फर्ट वुमन भन्ने अर्थ लाग्छ। साम्नन इल्दो इसत्ता भनेर भनेको छ। के भएछ भन्दाखेरि चाहिँ जापानहरूले चाहिँ केही चाहिँ कोरियाली महिलाहरूलाई चाहिँ यो सोकिगना भनेको चाहिँ यो चाहिँ ढाँटेर, चिट गरेर, ट्रिक गरेर भन्ने अर्थ लाग्छ। अनि खाङजेरो भनेको चाहिँ जबरजस्ती चाहिँ लिएर गएर चाहिँ इल्बोन खुन भनेको चाहिँ जापानिजको चाहिँ आर्मीहरूको चाहिँ एउटा चाहिँ कम्फर्ट वुमनको रूपमा त्यसरी पनि युज गरेर चाहिँ काम लाउने गर्दो रहेछ अरे त्यस बेला है त साथीहरू। सो साथीहरू, यो त थियो इल्जे खाङाप थोङजी भन्ने टपिकको। अब हामी अर्को टपिक पढ्छौँ है त। साथीहरू, अब यहाँ रहेको अर्को हेडिङ हेरौँ है त। हेडिङ लेखेको छ इल्चे मास साउन हाङ्गुक इन ए थोङनिप उन्दोङ भनेर भनेको छ है त। इल्चे भनेको चाहिँ जापानिज साम्राज्य भन्ने बुझिन्छ। जापानिज साम्राज्य विरुद्ध चाहिँ लडेका कोरियालीहरूको चाहिँ स्वतन्त्रता आन्दोलन भन्ने चाहिँ हेडिङ रहेको छ है त साथीहरू। सो तल पढौँ, 일제 강점기에 한국인들은 나라의 국권을 되찾기 위해 끊임없이 독립운동을 펼쳐 나갔다 भनेर भनेको छ। यो इल्चे खाङजमकी भनेको छ नि, यो इल्चे खाङजमकी भनेको चाहिँ यो चाहिँ जापानी औपनिवेशिक काल भन्ने चाहिँ अर्थ लाग्छ है त। सो त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि हाङ्गुकिन्दुरुन नाराए अनि कोरियालीहरूले चाहिँ देशको चाहिँ खुकगन भनेको चाहिँ सार्वभौम सत्ता चाहिँ फिर्ता ल्याउनको निम्ति चाहिँ थुइछाकी हुइए कुनिम अप्सी भनेको छ। कुनिम अप्सी भनेको चाहिँ यो चाहिँ अनन्त रूपमा निरन्तर हैन, अनि थोङ्नी उन्दोङुल 펼쳐 나갔다 भनेको स्वतन्त्रता आन्दोलन चाहिँ गरिरहे अरे है त। यता फेरि पढौँ, 1919년 3월 1일 운동에는 수백만 명의 사람들의 거리에 나와 독립을 요구하였다 भनेर भनेको छ। 1919को तेस्रो महिनाको 1 तारिक चाहिँ हैन, उन्दोङएनन त्यो दिनको आन्दोलनमा चाहिँ सुबेकमान भनेको चाहिँ यो चाहिँ लाखौँ मानिसहरू चाहिँ खरिए भनेको चाहिँ सडकमा चाहिँ आएर चाहिँ थोङ्निपुल योगु हायत्ता भनेको चाहिँ स्वतन्त्रताको लागि चाहिँ के गरे भन्दाखेरि चाहिँ अनुरोध चाहिँ गरे अरे है त त्यस बेला। फेरि यता हेरौँ, इरुल खेगिरो भनेको छ। इरुल खेगिरो किम गु थुङ्गी भनेको छ हैन। इरुल खेगिरो भनेको चाहिँ यो अवसरमा भन्ने चाहिँ अर्थ लाग्छ। यसै अवसरमा चाहिँ के भयो भन्दाखेरि किमगु जस्ता चाहिँ मानिसहरू चाहिँ केन्द्रमा आएर छुङसिमी थेय हैन, छुङ्गुक साङ्गाई हैन थेयानमिङ्गुक इम्सी छङ्बुरुल सेवत्ता भनेर भन्छ। जब यो तेस्रो महिनाको 1 तारिकमा चाहिँ जब चाहिँ लाखौँ मानिसहरू चाहिँ बाटोमा आएर चाहिँ स्वतन्त्रताको लागि चाहिँ अनुरोध गरे हैन, यसमार्फत चाहिँ के भयो भन्दाखेरि चाहिँ यो अवसरमा चाहिँ खिम्गु जस्ता मानिसहरू चाहिँ केन्द्रमा आएर चाहिँ छुङ्गुक भनेको चाइनाको चाहिँ साङ्घाईमा चाहिँ के भयो भन्दा थेयानमिङ्गुक भनेको चाहिँ कोरियाको चाहिँ एउटा चाहिँ अस्थायी सरकार चाहिँ गठन चाहिँ गरेछन्, स्थापना चाहिँ गरेछन् अरे है त। यहाँ खिम्गुको चित्र पनि दिएको छ यहाँनिर साइडमा हेर्नु होला। फेरि यता भनौँ, इम्सी छङ्बुनन हाङ्गुके थोङनिप कुक्कारान गसुल सेगेए आल्लिम्यो थोङनिप उन्दोङुल इकुरत्ता भनेर भनेको छ हैन। यो इम्सी छङ्बु भनेको चाहिँ अस्थायी सरकारले चाहिँ कोरियाको चाहिँ एउटा थोङनिप खुक्का भनेको चाहिँ एउटा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ हैन विश्वभरिमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जानकारी दिएर चाहिँ थोङनिप उन्दोङ भनेको चाहिँ स्वतन्त्रताको आन्दोलनलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नेतृत्व चाहिँ गरेछ अरे त्यो एउटा चाहिँ अस्थायी सरकारले चाहिँ त्यस बेला है त साथीहरू। 1920년 무렵부터는 중국 만주 지방을 중심으로 독립군이 일본군을 상대로 활발한 무장투쟁을 벌여 나갔다 भनेर भनेको छ यहाँनिर। लगभग 1920तिर हैन, 1920 भनेको चाहिँ यहाँनिर मुरब भनेको चाहिँ लगभग 1920देखि चाहिँ छुङ्गुक भनेको चाहिँ चाइनाको चाहिँ मान्चुरियन छिबाङ भनेको चाहिँ मान्चुरियन प्रान्तको केन्द्रमा चाहिँ थोङनिप खुन यी भनेको छ। थोङनिप खुन भनेको चाहिँ स्वतन्त्रता आन्दोलनकारी भन्ने अर्थ लाग्छ हैन। तिनीहरू चाहिँ जापानको सेना विरुद्ध चाहिँ एकदम सक्रिय रूपमा चाहिँ एउटा चाहिँ मुजाङ भनेको सशस्त्र, थुजेङ भनेको चाहिँ यो चाहिँ लडाइँ, सशस्त्र लडाइँ चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ सुरुवात गरेछन् अरे है त। फेरि यता हेरौँ, थोङनिखुन यर छन्थुएस इल्बुन खुनुल मूल्य 저 큰 अनि 성과를 거두었다 भनेर भनेको छ हैन। यो 독립군 भनेको स्वतन्त्रताका लागि लड्ने आन्दोलनकारीहरूले चाहिँ विभिन्न लडाइँबाट चाहिँ जापानको चाहिँ सेनाहरूलाई चाहिँ परास्त गरेर चाहिँ एकदमै ठुलो सफलता चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ हासिल गरेछन्, प्राप्त चाहिँ गरेछन् त्यसबेला है त साथीहरू। 국내에서 언론, 교육, 경제 활동 통해 한국인의 실력을 키우고자 하였다 भनेर भनेको छ है त। 국내 भनेको चाहिँ देशभित्र चाहिँ, 언론 भनेको चाहिँ मास मिडिया भन्ने बुझिन्छ, 교육 भनेको शिक्षा, 경제 활동 भनेको चाहिँ आर्थिक क्रियाकलापद्वारा चाहिँ कोरियालीहरूको चाहिँ कौशलताको चाहिँ विकास चाहिँ गरौँ भनेर चाहिँ त्यसरी चाहिँ सुरुवात भएछ त्यसबेला। फेरि यता हेरौँ, 이처럼 यसरी नै 국내외에서 भनेको चाहिँ देश तथा अन्तर्राष्ट्रिय भन्ने अर्थ लाग्छ। 계속된 भनेको लगातार रूपमा चाहिँ भएको चाहिँ 독립운동 भनेको चाहिँ स्वतन्त्रताको आन्दोलनले चाहिँ 한국이 भनेको कोरियालीहरूको चाहिँ 독립하는 데 큰 도움이 됐다 भनेको स्वतन्त्रताका लागि चाहिँ एकदमै ठुलो चाहिँ सहयोग पुगेछ। देशभित्र विदेशमा चाहिँ एकदमै लगातार रूपमा भएको जुन आन्दोलन थियो त्यसले चाहिँ कोरियाको स्वतन्त्रताको लागि चाहिँ एकदमै ठुलो चाहिँ सहयोग चाहिँ भएछ। फेरि यता हेरौँ, माछिमे अन्त्यमा चाहिँ 1945को 8को चाहिँ 15मा चाहिँ कोरियाको चाहिँ 한국은 주권 भनेको चाहिँ सार्वभौम सत्ता चाहिँ 되찾았다 भनेर भन्छ, भनेको चाहिँ फिर्ता चाहिँ लिएर आएछ। कहिले भन्दाखेरि चाहिँ 1945को चाहिँ 8को 15मा चाहिँ है त। यो 8को 15 एकदमै इम्पोर्टेन्ट डेट हो है त। यो 광복절 भनेर पनि याद गर्नु होला तपाईँहरूले। त्यो चाहिँ कोरियाले चाहिँ आफ्नो चाहिँ सार्वभौम सत्ता चाहिँ फिर्ता ल्याएको दिन चाहिँ रहेको छ है त साथीहरू। सो साथीहरू, तपाईँहरूलाई आजको भिडियो पनि पक्कै नै मन पर्यो भन्ने मैले आशा लिएको छु। म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस् त, धन्यवाद।